आजको भिडियोमा चाहिँ हामी इलेक्ट्रिक फिल्ड सुरुवात गर्न गइरहेछौँ। लास्ट भिडियोमा चाहिँ हामीले इलेक्ट्रिक चार्ज गरेको छौँ है, इलेक्ट्रिक चार्जेस। यो इलेक्ट्रिक चार्जेसको हामीले सारा न्युमेरिकल सारा थ्योरीहरू पढेर सकाएको हो। अब हामी चाहिँ के गरिदिने आज हामी गरिदिने इलेक्ट्रिक फिल्ड गरिदिने है। ओके, ल सुरुवात गरौँ इलेक्ट्रिक फिल्डबाट। यो इलेक्ट्रिक फिल्ड भनेको के हो भनेर सुरुवात गरौँ ल। यो इलेक्ट्रिक फिल्ड भनेको के हो भन्दा यो भनेको एउटा के हो, region around a charge. एउटा चार्ज अथवा चार्ज पनि हुनसक्छ अथवा charge distribution or charge distribution, region around a charge or charge distribution up to where the effect of charge can be felt अथवा experience। जस्तो कुनै पनि एउटा चार्ज छ Q है, यो जुन चार्जको हामी इलेक्ट्रिक फिल्ड हेर्दैछौँ यसलाई हामीले भन्छौँ सोर्स चार्ज है। यो सोर्स भयो, यसको म फिल्ड हेर्दैछु, यो रिजनमा यसको के छ, फिल्ड छ। भन्नुको अर्थ यसले कहाँसम्म चाहिँ आफूले यसले गर्दाखेरि कहाँसम्म चाहिँ फोर्स लाग्छ भन्न खोजेको। जस्तो मैले क्यु not भन्ने चार्जर लिएर राखिदिएँ भने यो जुन चार्जलाई लिएर राखिदिएँ क्यु not, यसलाई हामी भन्छौँ टेस्ट चार्ज है। यो जुन टेस्ट चार्जलाई मैले यहाँ ल्याएर के गरिदिएँ, राखिदिएँ। सो यो टेस्ट चार्जमा यो टेस्ट चार्जलाई कहाँसम्म राख्दाखेरि है, कहाँसम्म राख्दाखेरि यसमा फोर्स लाग्छ भन्ने कुरा नै के हो त भन्दा इलेक्ट्रिक फिल्ड हो। अथवा यो खासमा भनेको यसले फोर्स लाउने होइन कि यो यसले फिल्ड बनाउँछ र फिल्डले चाहिँ यसमा एक्जर्ट गर्ने हो नि त फोर्स। त्यही भएर यो फिल्ड चाहिँ कहाँसम्म बन्छ भन्ने कुरा नै के हो, इलेक्ट्रिक फिल्ड हो। भनेपछि यसलाई यसरी बुझ्न सकिन्छ, एउटा कुनै पनि टोलको डन हुन्छ दादा हो, त्यो डन दादाको चाहिँ कहाँसम्म हुन्छ त्यसको एरिया भन्दा आफ्नै टोलभरि हुन्छ, आफ्नै टोलभरि भने आफ्नै टोलभरि हुन्छ नि त होइन, आफ्नै टोलभरि भनेपछि आफ्नो टोलभरिको मान्छेहरूलाई होइन, आफ्नो टोलभरिको अरू केटाहरूलाई यसले के गर्छ त भन्दा आफ्नो इन्फ्लुएन्स लगाउँछ होइन। यो त यसको इलाका हो, हामी अलिकति सेफ हुनुपर्छ भन्ने खालको कुरा हुन्छ। त्यस्तै यो अब यो क्यू यहाँ छ भने यसले यहाँनिर आफ्नो के बनाएको हुन्छ, एउटा इन्फ्लुएन्स बनाएको हुन्छ। अनि त्यही यसैले गर्दाखेरि यसमा के लाग्छ, एउटा फोर्स लाग्छ है। त्यो त्यही नै के हो त भन्दाखेरि इलेक्ट्रिक फिल्ड हो। यो इलेक्ट्रिक फिल्ड भन्ने कुरो के हो त भन्दा भेक्टर क्वान्टिटी हो। यो के हो, भेक्टर क्वान्टिटी। यसको के हुन्छ, बोथ म्याग्निच्युड एन्ड डिरेक्सन हुन्छ है, बोथ म्याग्निच्युड एन्ड डिरेक्सन हुन्छ, भेक्टर क्वान्टिटी हो यो इलेक्ट्रिक फिल्ड। अब यो इलेक्ट्रिक फिल्डलाई त इलेक्ट्रिक फिल्ड मात्रै भयो, तर यही इलेक्ट्रिक फिल्डलाई अलिकति हामीले क्वान्टिफाई गरेर है यसको अलिकति इन्टेन्सिटी भनेर डिफाइन गर्छौँ हामी। के डिफाइन गर्छौँ अरे, intensity. So electric field intensity, electric field intensity, electric field intensity भन्ने कुरो हामी डिफाइन गर्छौँ। सो यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ के हो भन्दा फोर्स एक्सपिरियन्स बाई फोर्स। यो इलेक्ट्रिक फिल्ड चाहिँ अब कति स्ट्रङ छ त, अब पक्कै पनि यसको नजिकै धेरै स्ट्रङ होला, टाढा गएपछि कम्ती स्ट्रङ हुँदै जाला। सो यसलाई अलिकति हामीले के गरिदिउँ भन्दा क्वान्टिफाई गरिदिउँ क्या है। Force experience by unit positive test charge, unit positive force experience per unit भनौँ न, force experience per unit, force experience per unit, force experience per unit positive test charge placed in the field, placed in the field. जस्तो यही एक्जाम्पलबाट बुझ्न सकिन्छ। यो यसमा मैले के गरिदिएको छु, एउटा क्यु not भन्ने सोर्स चार्ज छ, त्यसपछि अर्को के छ, क्यु not भन्ने चार्ज हैन। जस्तो के छ यहाँनिर क्यु not Q भन्ने सोर्स चार्ज छ अनि यसले फिल्ड बनाउँछ भनेर मैले भनेको छु। त्यस पछाडि यहाँनिर क्यु not भन्ने चार्जलाई मैले यहाँ ल्याएर राखिदिएँ at a distance R from the source charge है। यो के भयो सोर्स, यो के भयो टेस्ट। टेस्ट भनेको यसलाई मैले यहाँ ल्याएर राखेको नि त, त्यही भएर टेस्ट। सो एक बाई डेफिनेसन यतातिर फेरि नआउला भिडियोले छेक्रा होइन, अलिकति यता लेख्छु ल। बाई डेफिनेसनबाट हामीलाई के थाहा छ, ई भने कति रहेछ त भन्दा यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई चाहिँ हामीले ई भन्छौँ क्या खासमा। अब इलेक्ट्रिक फिल्ड निकाल भन्यो भने त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी नै निकाल भनेको, तर कुरो चाहिँ बुझ्नु पर्यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको त्यो इलेक्ट्रिक फिल्ड चाहिँ कतिको स्ट्रङ छ है, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ पनि भन्छ होइन। त्यो इलेक्ट्रिक फिल्डको मेजर चाहिँ के हो, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। सो यो इलेक्ट्रिक फिल्डलाई चाहिँ हामीले कसरी डिफाइन गर्छौँ, फोर्स पर युनिट चार्ज है, यसरी force experience per unit charge. So force भनेको त हामीलाई कुलम्स लबाट के थाहा छ, 1/4 पाई एप्सिलन not. अब फोर्स भनेको यो दुईटा चार्जको बिचको हो भनेपछि क्यू क्यु not upon यही दुईटा चार्ज बिचको distance R square divided by Q naught. यसले गर्दा क्यु not र क्यु not मरो, यो आयो 1/4 pi epsilon naught, 1/4 pi epsilon naught into Q upon R square.
1 by 4 pi epsilon naught into Q upon R square है। यो ई भने यति हुने भयो, 1 by 4 pi epsilon naught Q by R square, 1 by 4 pi epsilon naught Q by R square. Okay, अझै यसको अझै कुरा हेर्नुपर्ने छ। यसको युनिट है, युनिट अफ ई, यसको युनिट के देखियो हामीलाई? अघि के भनेको छ? ई भनेको फोर्स पर युनिट चार्ज भनेको छ कि छैन? छ। भने फोर्सको युनिट न्युटन, चार्जको unit coulomb, so newton per coulomb हुन्छ यसको युनिट है। यसको युनिट न्युटन पर कुलम हुन्छ। अर हामीले यसलाई के पनि भन्छौँ? अर भोल्ट पर मिटर पनि हुन्छ यसको युनिट है। हामी उता अलिकति अर्को च्याप्टरमा पढ्छौँ, तर यसको युनिट के पनि हुन्छ अर्को? भोल्ट पर मिटर पनि हुन्छ है। यहाँसम्म भयो। अब यसैलाई यो जुन फर्मुला यो आएको छ यसलाई हामीले के भन्छ भन्दा electric field due to a point charge. अर्को कुरा यहाँ नोट गरौँ, note electric field due to point charge, due to electric field due to point charge भनेको एउटा मात्रै चार्जले गर्दाखेरि भनेपछि E is equals to 1 upon 4 pi epsilon naught into Q मात्रै होइन, क्यू मात्रै, यो त काटिहाल्यो। So Q upon R square. यो पक्कै पनि केमा हो? एयरमा हुँदाखेरि हो। यो केमा हुँदाखेरि? एयरमा, यो इन एयर। अब कुनै पनि मिडियममा राखिदियो, अब in medium of dielectric constant, dielectric constant is equals to K भनेको डाइलेक्ट्रिक कन्स्टेन्ट के भएको मिडियममा राख्यो भने ई अफ यो एयर भयो होइन। सो ई अफ मिडियम भनेको के हुने भयो? ई अफ मिडियम भनेको के हुने भयो? 1 अपन 4 पाई, यहाँ एप्साइलन मात्रै आउने भयो, एप्साइलनको साटो एप्साइलन not into के अथवा एप्साइलन आर पनि लेख्न सकिन्छ, क्यू अपन are square. किन हामीलाई के थाहा छ? Epsilon r is equals to K भनेकै एप्साइलन अपन एप्साइलन not हो नि त। भनेपछि अब K is equals to epsilon upon epsilon naught, therefore epsilon is equals to K times of epsilon naught, यसरी लेखिदिएको ल। अनि यहाँनिर चाहिँ के भयो त भन्दा एयरको लागि त एप्साइलन नटै हो नि त, एप्साइलन भनेको, त्यही भएर मैले यहाँनिर डाइरेक्टली लेखिदिएको, यसरी बुझ्नु पर्यो। ओके, ल यो हुन्छ मिडियमको लागि। भनेपछि अझै एकचोटि हेर्नु पर्यो यसलाई। अब यो मिडियमको लागि हुन्छ भनेपछि यहाँबाट 1 बाई के बाहिर, अनिखेर 1 upon 4 pi epsilon naught into Q upon R square. यो त एयरको भयो, 1 by K into E of air. So E of medium भनेको 1 by K into E of air हुँदो रहेछ। सेम फोर्स पनि यस्तै थियो नि त होइन, कुलम फोर्स पनि यही थियो कि थिएन? यही थियो है। ओके, ल यहाँसम्म बुझ्यो। अब यो त पोइन्ट चार्जले गर्दाखेरिको फोर्स भयो। अब यो त पोइन्ट चार्जले गर्दाखेरिको फोर्स भयो। अब यदि हामीलाई फोर्स निकाल्नु पर्ने छ due to all the charges भने, due to a charge distribution भने के गर्ने? त्यसमा इन्टिग्रेसन युज गर्नुपर्छ है। इन्टिग्रेसन युज गर्नुपर्ने हुन्छ। हामी त्यति खासै यसमा त जानु पर्दैन, तर अलिकति थोरै मैले आइडिया दिन खोजेको यो पोइन्ट चार्जले गर्दाखेरि हो होइन। प्रोपर लिमिट्समा हामीले इन्टिग्रेट गरेपछि के आउँछ भन्दा एउटा चार्ज डिस्ट्रिब्युसनले गर्दाखेरि, जस्तै एउटा यो के छ, एउटा के छ, रिङ छ। यो रिङ भनेको यस चार्ज रिङ छ भने यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब हामीले के गर्नुपर्ने हुन्छ, यसको इन्टिग्रेसन गरेर है, एलिमेन्टल कुरा लिएर त्यसैलाई इन्टिग्रेट गरेर ठुलो कुरा बनाउने हो नि त होइन। इन्टिग्रेसनको कन्सेप्टै त्यही हो। ओके, ल यहाँसम्म भयो, ठिक छ। अब यसलाई एकचोटि इरेज गर्छु कि म, अथवा इरेज पनि गर्दिनँ, म अलिकति थोरै लास्ट लाइनमा जान्छु। यहाँ केही क्वेसनहरू गरौँ है त। क्वेसन अथवा पहिला नोट गरौँ त, नोट एउटा कुरा नोट गर्नु पर्यो अथवा कन्क्लुजन। हामीलाई के भयो, E is equals to 1 by 4 pi epsilon naught into Q upon R square भनेर थाहा भयो है। यो फर्मुलाबाट, यो रिलेसनबाट के के कन्क्लुजन निकाल्न सकिन्छ ल। कन्क्लुजन है, नोट भन्दा पनि कन्क्लुजन भनौँ न। Conclusions, number one conclusion यो के हो? इन्भर्स स्क्वायर ल यसले फलो गर्दो रहेछ। इन्भर्स स्क्वायर ल है, इन्भर्स स्क्वायर ल। यहाँ के देखियो, E is inversely proportional to R square भनेपछि फोर्स जसरी भेराइ हुन्छ त्यसरी नै के हुन्छ, इलेक्ट्रिक फिल्ड पनि भेराइ हुँदो रहेछ है। अघि मैले देखाएको थिएँ नि, यहाँनिर क्यू छ, यहाँनिर के छ, क्यू not छ। भनेपछि यसको नजिकै फिल्ड ज्यादा, यसको नजिकै फिल्ड ज्यादा, यसको टाढा गएपछि, यो सोर्सको टाढा गएपछि फिल्ड कम कम हुँदै जान्छ भने चाहिँ सेम त्यही कुरा हो है, त्यही कुरा हो। त्यो कम पनि कसरी घट्दै जाँदो रहेछ, इन्भर्स स्क्वायर भएर। जस्तो 2R भएछ भने के हुन्छ त भन्दा 1/4 टाइम्स हुन्छ क्या, त्यसरी बुझ्नु पर्यो। स्क्वायर स्क्वायर भएर बुझ्नुपर्छ, स्क्वायर स्क्वायर ड्याङ कि ड्याङ, यो त छिटो घट्ने भयो नि त है। ग्राभिटेसनको जस्तै रहेछ, इन्भर्स स्क्वायरलाई फलो गर्दो रहेछ यसले। त्यसपछि अर्को कुरा, यो कहाँ जिरो हुन्छ त? ल ई जिरो कहाँ हुन्छ भन्दाखेरि when r tend to infinity E equals to E tend to 0 हो कि होइन त भन्दा ई जिरो हुन्छ कि हुँदैन त आर इन्फिनिटी हुँदा? जस्तो यहीँ हेरौँ त, E is equals to 1 upon 4 pi epsilon naught into Q upon R भनेको इन्फिनिटी, इन्फिनिटीको स्क्वायर इन्फिनिटी। सो यो 1 बाई इन्फिनिटी भनेको त जिरो, ई जिरो भनेपछि यो चार्जदेखि इन्फाइनाइट डिस्टेन्स पर चाहिँ के हुँदो रहेछ भन्दा यसले गर्दाखेरि ई फिल्ड जिरो हुँदो रहेछ, ई फिल्ड इन्टेन्सिटी जिरो है, इन्टेन्सिटी जिरो। ओके, ल यति कुरो बुझ्नु पर्यो। त्यस पछाडि नम्बर थ्रीमा when R tend to zero, R zero हुँदाखेरि के हुन्छ होला? आर जिरो हुँदाखेरि, अब आर इन्फिनिटी हुँदाखेरि त हामीले हेऱ्यौँ, तर अब ठ्याक्कै यो चार्ज पार्टिकल भएकै ठाउँमा चाहिँ के हुँदो रहेछ त भन्दा चार्ज पार्टिकल भएकै ठाउँमा यहीँ छ नि सोर्स चार्ज होइन, यहीँनिर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि आरमा जिरो पुट गरिदिने हो भने, आरमा यहाँनिर जिरो पुट गरिदिने हो भने, यहाँ जिरो पुट गरिदिने हो भने वान बाई इन्फिनिटी, वान बाई जिरोको फर्ममा यो इन्फिनिटी हुँदो रहेछ है। ई टेन टु इन्फिनिटी है, E tend to infinity, E इन्फिनिटीतिर जाँदो रहेछ भनेपछि एकदमै धेरै हुँदो रहेछ, त्यसरी बुझ्नु पर्यो। त्यस पछाडि नम्बर फोरमा अर्को कुरा के बुझ्नु पर्यो भन्दा यसको direction of E, direction of E, E को डिरेक्सन। जस्तो हामीले अघि भर्खर के डिफाइन गरेछ, E is equals to F by Q भनेर डिफाइन गरेको छ भने यो पनि भेक्टर हो, यो पनि भेक्टर हो, चार्ज स्केलर हो, यसलाई के 1 by Q times of F पनि लेख्न सक्यो। भनेपछि के हुने भयो त भन्दा डिरेक्सन अफ, यहाँनिर मेरो अनुहारले छोप्छ होला कि थोरै म यता लेख्छु ल, डिरेक्सन यहाँ पनि छोप्छ, Direction of E is same as that of force experienced by a unit positive test charge kept at the point on the field, point on the field है। जस्तो यहाँ के छ त अहिलेको एक्जाम्पल, यो क्यू छ भने यहाँनिर मैले के राखिदिएँ, एउटा क्यू not भन्ने चार्ज राखिदिएँ भने अब यहाँनिर इलेक्ट्रिक फिल्डको डिरेक्सन कता हुन्छ भन्दा यो चार्जले एक्सपिरियन्स गर्ने फोर्सको डिरेक्सन कता हुन्छ भन्दा यतातिर हुन्छ भने ई को डाइरेक्सन पनि यही हुन्छ है, इलेक्ट्रिक फिल्डको डाइरेक्सन पनि यतातिर हुन्छ। किन भन्दाखेरि यस्तो छ नि त, यो ई पनि भेक्टर, जस्तो के छ त भन्दा A vector is equals to K times of B भेक्टरको फर्ममा छैन यो है, यो क्यू भनेको त स्केलर हो, कन्स्ट्यान्ट हो, भनेपछि त यो ए भेक्टर र बी भेक्टरको डिरेक्सन त सेम हुन्छ नि त होइन, यो त हामीलाई भेक्टरमा पढिसकेको कुरा हो नि त। सो मैले यही गरेको ल। एउटा क्वेसन अब गरौँ, अब हामी एउटा क्वेसन गरौँ, एउटा हामी क्वेसन गरौँ, question find electric field due to the given charges है। यो डिरेक्सन एन्ड म्याग्निट्युड, डिरेक्सन यसमा हामीले के के गर्नु पर्यो भन्दा म्याग्निट्युड एन्ड डिरेक्सन है, magnitude and direction, magnitude and direction, magnitude पनि फाइन्ड आउट गर्नुपर्छ हामीलाई, डिरेक्सन पनि फाइन्ड आउट गर्नुपर्छ। जस्तो एउटा चार्ज भयो यहाँ क्यू, यो क्यूले गर्दा क्यू is equals to आयो ल 2 माइक्रोकुलम, यसले गर्दाखेरि 10 सेन्टिमिटर यता पोइन्ट पीमा 10 सेन्टिमिटर, यो जुन डिस्टेन्स छ यो डिस्टेन्स मानौँ 10 सेन्टिमिटर छ भने यो 10 सेन्टिमिटर यता हामीले के निकाल्नु पर्यो, फिल्ड पत्ता लगाउनु पर्यो भने हामीलाई के थाहा छ, we know, हामीलाई के थाहा छ, E is equals to 1 upon 4 pi epsilon naught, केही भनेको छैन, एयर हो, क्यू अपन are square, ठिक छ। 1 by 4 pi epsilon naught भन्ने 9 इन्टु 10 को पावर 9 इन्टु क्यू भने सोर्स चार्ज, सोर्स हेर्ने, यो सोर्स जहिले पनि सम्झिने, यो सोर्स भन्ने हामी केले गर्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्ड हेर्दैछौँ त्यो चाहिँ सोर्स भने हामी टेस्ट भनेको चाहिँ त्यहाँनिर के ल्याएर राख्ने, यो टेस्टमा खासै यसको केही काम हुँदैन कि सोर्समै हो यसको काम। ओके, सो फोर्स भने यति भयो। अब सोर्स भनेको कति छ, सोर्स चार्ज 2 माइक्रोकुलम, 2 इन्टु 10 को पावर -6 डिभाइडेड बाई यो कति 10 सेन्टिमिटर भनेपछि 10 सेन्टिमिटर भनेको 10 को पावर -2, यो माथि 9 2 जा 18, 18 10 को पावर 18 इन्टु 10 को पावर 9 माइनस 6 प्लस 2, यो हुँदा 18 इन्टु 10 को पावर 9 माइनस 6 ले 3, 3 प्लस 2 ले 5 भनेपछि 1.8 इन्टु 10 को पावर 6 न्युटन पर कुलम हुँदो रहेछ। यसको म्याग्निच्युड आयो। अब डिरेक्सन कता होला त भन्दाखेरि अब यहाँनिर एउटा युनिट पोजिटिभ टेस्ट चार्ज ल्याएर राखिदिने है, पोजिटिभ वाला है, त्यसरी थाहा पाउने डिरेक्सन, पोजिटिभ वाला टेस्ट चार्ज ल्याएर राखिदिने। अब यसलाई यहाँनिर ल्याएर राखिदिएपछि यसले कता फोर्स एक्सपिरियन्स गर्छ, एट्र्याक्ट हुन्छ कि रिपल हुन्छ? रिपेल हुन्छ। भनेपछि यतातिर हुने भयो ई फिल्डको डिरेक्सन है। यसरी बुझ्नु पर्यो है, यसरी बुझ्नु पर्यो। यस्तै अर्को क्वेसन गरौँ त। यदि यो प्लस यति नभएर, यदि यो प्लस 24 कुलम नभएर माइनस 24 माइक्रोकुलम भएको भए, सरी माइनस 2 माइक्रोकुलम भएको भए चाहिँ के हुन्थ्यो होला त? ल माइनस 2 माइक्रोकुलम भएको भए के हुन्थ्यो? अरू सबै सेम, ल अरू सबै सेम। यदि यस्तो भएको भए के हुन्थ्यो? यस्तो भएको भए पक्कै पनि के हुन्थ्यो होला भन्दा, पक्कै पनि के हुन्थ्यो होला भन्दा, ओके ल यस्तो हुँदाखेरि चाहिँ के हुन्थ्यो यो पनि हेर्नु, मैले त्यहीँबाट हेर्दा नि हुन्थ्यो, अब मैले सबै मेटाइदिइहालेँ, मेटाइ केही हुँदैन। ल यो भने 1/4 पाई एप्सिलन not, त्यही फिल्डले हेर्दैछु माथिको same question, Q upon R square. मैले के भनेको छ, इलेक्ट्रिक फिल्डको हिसाब गर्दाखेरि कहिले पनि चार्जको म्याग्निच्युड नलिने, जस्ट के लिने, सरी चार्जको म्याग्निच्युड लिने पर्यो, चार्जको नेचर नलिने भनेको साइन नलिने, के मात्रै लिने, म्याग्निच्युड मात्रै लिने। 9 इन्टु 10 को पावर 9, क्यू भनेको कति माइनस 2 माइक्रोकुलम मात्रै लिने म्याग्निच्युड, 10 को पावर माइनस 2 डिभाइडेड बाई यो भने हुन्छ 10 को पावर माइनस 2 है। माथि गयो कति भयो, 9 2 चाहिँ 18, 18, 18, 1.8 इन्टु 10 को पावर 5, 3, 3 प्लस 2 ले 5 6 भनेपछि 1.8 इन्टु 10 को पावर 6 न्युटन पर कुलम है, अथवा भोल्ट पर मिटर यसको युनिट। सो अब यसको डिरेक्सन म्याग्निच्युड त सेमै हो, अघिको पनि यति नै आएको थियो, म्याग्निच्युड त सेम। अब डिरेक्सन हेर्ने हो भने के गर्ने भन्दाखेरि यहाँनिर एउटा त्यसरी नै अघिको जसरी नै एउटा युनिट पोजिटिभ टेस्ट चार्ज आएर राखिदिने अथवा एउटा कुनै चार्ज आएर राखिदिने, ओके चार्ज आएर यहाँ राखिदिने। अब यसले कता एक्सपिरियन्स गर्छ फोर्स भने, यो पोजिटिभ हो यो नेगेटिभ हो, फोर्स कता एक्सपिरियन्स गर्छ यता गर्छ, सो इलेक्ट्रिक फिल्डको डिरेक्सन यतै भयो है। यसरी बुझ्नु पर्यो। भनेपछि हामीले यहाँबाट के कुरो बुझ्यौँ भन्दाखेरि, के कुरो बुझ्यौँ यो दुईटा क्वेसनबाट, यो दुईटा क्वेसनबाट हामीले के कुरो बुझ्यौँ भन्दा note, electric field is radially toward, radially away है, पहिला पोजिटिभको लागि radially away from, electric field is radially away from positive charge, positive charge है, रेडियली अवे अथवा रेडियली आउटवार्ड भनेर लिन सक्यो नि त हैन, radially outward from positive charge and radially inward toward negative charge. यो डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड है, यो एकदम इम्पोर्टेन्ट कुरो है। इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ त भन्दाखेरि पोजिटिभ चार्ज हो भने यो पोजिटिभ चार्जको यस्तो डिरेक्सनमा हुन्छ इलेक्ट्रिक फिल्ड है। यो अब हामी इलेक्ट्रिक लाइन्स अफ फोर्समा पनि पढ्छौँ, यस्तो हुन्छ। अनिखेर यदि नेगेटिभ चार्ज हो भने चाहिँ के हुन्छ भन्दाखेरि यस्तै हुन्छ, तर यो यतापट्टि फर्केको हुन्छ क्या, भनेको चार्जतिर है। यसरी सम्झिने क्या, जस्तो यहाँनिर क्यु not ल्याएर राख्यो भने त यो नेगेटिभले यसलाई एट्र्याक्ट गर्छ भने यतातिर गयो, फिल्डको डिरेक्सन र फोर्सको डिरेक्सन एउटै हुन्छ, त्यसरी सम्झिने। यहाँनिर क्यु not ल्याएर राख्यो भने यसले यसलाई रिपल गर्यो, फोर्सको डिरेक्सन र फिल्डको डिरेक्सन एउटै हुन्छ, अनि त्यही भएर त्यसरी सम्झिने यसलाई है। यो पनि मैले एउटा नोट लेखाइदिइहालेँ। अझै एक दुईवटा क्वेसन गरौँ ल, यही इलेक्ट्रिक फिल्डसँगै रिलेटेड। पहिला इलेक्ट्रिक फिल्डलाई सकौँ अनि मात्र यो इलेक्ट्रिक लाइन्स अफ फोर्समा जाउँ। ओके, नेक्स्ट क्वेसन अलिकति थोरै थोरै घुमाउँ। एउटा के छ भन्दा इक्विलेटरल ट्रायङ्गल छ। के छ? इक्विलेटरल ट्रायङ्गल, एबिसी वाला इक्विलेटरल ट्रायङ्गल छ। यहाँ मैले राखेको छु 10 माइक्रोकुलम, यहाँ पनि मैले राखेको छु 10 माइक्रोकुलम है। इक्विलेटरल ट्रायङ्गल छ। If ABC is an equilateral triangle, find E field, find electric field at the vertex, find electric field at the vertex C due to charges at A and B है, due to charges at A and B भनेपछि A र B को चार्जले गर्दाखेरि यो C मा निकाल्नु पर्यो है। यसको लेन्थ 10 सेन्टिमिटर, ल 10 सेन्टिमिटर वाला यो के छ? इक्विलेटरल ट्रायङ्गल छ। ल यस्तो खालके क्वेसनमा अथवा यसरी गरौँ, पहिला के निकालौँ? इन्डिभिजुअल निकालौँ, अथवा के गरौँ भन्दा यसो गरौँ न, यहाँनिर मैले ल्याएर राखिदिने क्यु not भन्ने चार्ज है, क्यु not भन्ने चार्ज। यो क्यु नटको म्याग्निच्युड अलिकति थोरै ध्यान दिनु त, यो क्यु नटको म्याग्निच्युड के हुनुपर्छ? स्मल हुनुपर्छ। किन क्यु नटको म्याग्निच्युड एकदम स्मल हुनुपर्छ भन्दाखेरि यसलाई यहाँ ल्याएर हामीले राख्थ्यौँ भनेर भनेको छ नि, यो राख्दाखेरि अरू चार्जहरू डिस्टर्ब नहोस् भनेर है। अरू चार्जहरू सिग्निफिकेन्टली फोर्स एक्सपिरियन्स नगरोस् भनेर चाहिँ स्मल हुनुपर्छ भनेर भनेको ल। सो क्यू नटको म्याग्निट्युड चाहिँ एकदम स्मल हुनुपर्छ। ओके, भने अब पहिला यसले र यसले सुरुमा त यसले यहाँनिर फिल्ड लगाउँछ, यहाँनिर पोजिटिभ, यो पनि पोजिटिभ, फिल्डको डाइरेक्सन फोर्सको डाइरेक्सन सेम भनेपछि अब म यसलाई हल्का मेटिदिन्छु यहाँबाट, यसलाई हल्का मेटिदिएँ भने फिल्डको डाइरेक्सन फोर्सको डाइरेक्सन सेम, फिल्डको डाइरेक्सन यता, यसले गर्दा म यसलाई भनिदिन्छु E1 vector. त्यस पछाडि यसले गर्दा यसमा यो पनि पोजिटिभ, यो पनि पोजिटिभ, फिल्डको डाइरेक्सन फोर्सको डाइरेक्सन सेम है, फिल्डको डाइरेक्सन फोर्सको डाइरेक्सन सेमै हुन्छ। ओके, सो यो पनि कस्तो, यो पनि यता है, यो के भयो E2 vector भयो, ठिक छ। अब हामीलाई रिजल्टेन्ट भनेको केले दिन्छ भनौँ त ल। रिजल्टेन्ट भनेको हामीलाई प्यारालोग्राम ल अफ भेक्टर एडिसनबाट के थाहा छ? रिजल्टेन्ट भनेको दुईटालाई युज गरेर एउटा प्यारालोग्राम कम्प्लिट गर्ने, अनि यही प्यारालोग्रामको डायगोनलले रिजल्टेन्ट दिन्छ कि दिँदैन? दिन्छ है। यो एङ्गल थिटा बन्न जान्छ, एङ्गल बिट्विन टु भेक्टर। ल अब हामीले E1 र E2 को रिजल्टेन्ट निकाल्ने। सुरुमा त E1 र E2 को म्याग्निट्युड पत्ता लगाउनु पर्यो। ओके, सो E1 भने 1/4 पाई एप्सिलन not है, यसलाई Q1 भनौँ, क्यापिटल Q1, यसलाई के भनौँ क्यापिटल Q1, capital Q1 भयो यो क्यापिटल Q1, यो capital Q2। Okay, so Q1 upon R square भनेको 10 सेन्टिमिटरको स्क्वायर, 10 सेन्टिमिटरको स्क्वायर भनेपछि 10 भनेको ठिक छ, आर स्क्वायर लेखौँ न त, आर स्क्वायर लेखौँ न त। यो 1/4 पाई एप्सिलन भनेको 9 into 10 को पावर 9, Q1 भनेको 10 माइक्रोकुलम, 10 इन्टु 10 को power -6 divided by R square भनेको कति भन्दा 10 सेन्टिमिटर, यो भनेको कति हुने भयो 10 को पावर -2, यो माथि जाँदाखेरि 10 को पावर +2, 9 इन्टु 10 को पावर 9 प्लस 1 माइनस 6 प्लस 2, यो गर्दा 9 इन्टु 10 को पावर 10, 10 माइनस 6 ले 4, 4 प्लस 2 ले 6 भएन, 6 न्युटन पर कुलम। यसले गर्दाखेरि यति भयो। त्यस्तै E2 निकालौँ त, E2 1 upon 4 pi epsilon naught, यो डिरेक्सन हेरिरहनु परेन, डिरेक्सन त मैले यहीँ भनिदिइहालेको छु, फिगरमै हालिदिइहालेको छु। Q2 upon R square, यो भनेको कति भयो 9 इन्टु 10 को पावर 9 इन्टु 10 इन्टु 10 को पावर -6 डिभाइडेड बाई सेम त हो नि 10 को पावर -2, सेम होइन र चार्ज पनि सेम छ, डिस्टेन्स पनि सेम हो। अनि यो भनेको कति आयो 9 इन्टु 10 को पावर 6 न्यानो कुलम आयो है, न्यानो कुलम भन्न आएछ, न्युटन पर कुलम आयो। अब के गर्ने, रिजल्टेन्ट ई हामीलाई के थाहा छ, रिजल्टेन्ट ई भनेको भेक्टर सम गर्ने, यसको के गर्ने भेक्टर सम। भेक्टर सम गर्न के चाहिन्छ, भेक्टर सम चाहिँ गर्न के चाहिन्छ भन्दा दुईटैको म्याग्निट्युड चाहिन्छ, E1 square plus E2 square plus अर्को के चाहिन्छ दुईटाको बिचको एंगल चाहिन्छ, 2 E1 E2 cos theta। यो मैले अघि यहाँ के भनेको थिएँ, यसलाई अघि मैले के भनेको थिएँ यहाँ, यसलाई अघि मैले के भनेको थिएँ एंगल थिटा भनेको थिएँ है, यही थिटा हो यो, यही थिटा हो यो, त्यही थिटा हो यो। के हो थिटा भनेको angle between two vectors E1 and E2। अब E1 को म्याग्निट्युड पनि पत्ता लागिसक्यो, E2 को म्याग्निट्युड पनि पत्ता लागिसक्यो भनेपछि यसमा त के छ त खासमा, यसमा के दिएको छ E1 बराबर E2 छ नि, अथवा म्याग्निट्युड राखिदिउँ सिधै। ल E1 भनेको कति 9 इन्टु 10 को पावर 6 को स्क्वायर प्लस E2 भनेको पनि त्यति नै 9 इन्टु 10 को पावर 6 को स्क्वायर प्लस 2, E1 पनि 9 इन्टु 10 को पावर 6, E2 पनि 9 इन्टु 10 को पावर 6 भने यो फेरि 9 इन्टु 10 को पावर 6 को स्क्वायर भयो कि भएन, भयो। अब कस एंगल कति हो भन्दा इक्विलेटरल ट्रायंगल हो भने यो एंगल 60 डिग्री होला पक्कै, अनि यो एंगल र यो एंगल त भर्टिकली अपोजिट एंगल हो, यो एंगल पनि 60 डिग्री। किन भन्दाखेरि यो जुन यो छ यो त फोर्सको डिरेक्सन हो नि त, भने फोर्स भनेको along the line joining the charges हुन्छ, भने यही लाइन हो नि त, त्यही भएर यो भर्टिकली अपोजिट एंगल बन्न जान्छ, यो र यो 60 60 भने कस 60, कस 60 भयो है। कस 60 भनेको कति हुन्छ 1/2, कस 60 भनेको 1/2, यसले गर्दा 2 2 इन्टु 9 इन्टु 10 को पावर 6 को होल स्क्वायर प्लस कस 60, कस 60 भनेको 1/2, 1/2 र 2 काट्यो, 1/2 र 2 काट्यो भनेपछि यहाँ आउने आयो 9 इन्टु 10 को पावर 6 को स्क्वायर भने यसलाई यसो गरौँ, यो त भने डाइरेक्टली 3 इन्टु 10 को पावर यति भयो भने यो यसलाई बाहिर निकालिदिउँ 9 इन्टु 10 को पावर 6 रुट 3 भनेपछि 9 रुट 3 इन्टु 10 को पावर 6 न्युटन पर कुलम आयो रिजल्टेन्ट फिल्ड।